हामी नौडाँडा आइपुग्यौँ। खरा हो। हामी नौडाँडा बजार आइपुग्न लागेको छौँ है गाइस। यो मेरो छोटो मिठो भ्लग हेरेर इन्जोय गर्नु होला। खाली खाली छु, अब खाली जाने कुरो भएन। यसो मान्छे हेर्छु है म। पोखरा हो, पोखरा। कहाँ पोखरा रन्डी कहाँ जाने?
पोखरा भाइ कति लैदिनुहुन्छ?
त्यो बसकै भाडा होला नि मिलाएर।
त नि बसकै भाडा लैदिनु नि त, के भयो त नि है।
हुन्छ, त्यो त बसले कति लिन्छ हौ?
बसको भाडा अरे फेरि क्लासमा जाने क्या तपाईँ? फेरि
पस्नु
रित्तै जानुहुन्छ। फेरि क्लासमा कति हो भाडा?
दिनु न मिलाएर।
होइन, यहाँ यो
रित
हजुर, रित्तै जानुहुन्छ।
बाबु अप्ठ्यारो छ नि।
कति छ फेरि बसको भाडा? फेरि 50-50 दिएर पनि दिनु होला, फेरि मलाई त गाह्रो पर्छ हौ।
कति? म फेरि खोला कति लैदिनु नि?
गयो भने त कति दिनुहुन्छ बसलाई?
बसलाई 20-30 हो त्यहाँसम्म।
यसमा 100 दियो भए त छिटो पुग्नुहुन्छ।
होइन,
समय बचाउनु छ भने त्यही गर्ने हो। अब होइन, बसमा जान्छु भने
ल सङ्गीता, म गएँ है।
यही हो। 25-30मा लैदिनुहुन्छ नि।
25-30मा त लाने ट्याक्सीकै बेचेर नै
रित्तै त्यहाँ
आउनु न त, जाम के भयो त नि?
हजुर, बसमा आउनुहुन्छ? बसमा त्यहीँ हो क्या, चौकी थियो।
ए ल ल ल ल, देख्न पाइयो।
ल जानु है राम्रोसित। ल दिदी, नम्बर त्यही छ दिदी, लास्टमा 504 हो।
अलि ड्याङ्ग हान्नु। अब दिदी त अगाडि बसे हुन्थ्यो, तपाईँ मात्रै हो?
अँ बाबु,
त्यो त अगाडि बस्नु पऱ्यो।
504 भएको लास्टमा।
किन यहीँ बसेँ?
अब ग्रुप आयो भने हाल्नु पऱ्यो नि पछाडि।
ए ल ल,
तपाईँलाई पनि धेरै उस हुँदैन।
गुरु पायो भने
झोला ल्याउनु दिदी, यहाँ तल राखेको हुन्छ।
झोला यहीँ राखिदिनुहुन्छ होला नि बाबु?
ल्याउनु ल्याउनु होइन, तल राख्नु। यो रित्तै रहेछ, पोखरा भाडा खोजेर कहाँ हुन्छ?
यहीँ छ ठाउँ।
उता राख्नुहुन्छ?
30 रुपियाँ दिन्थेन, 20 दिन्छु कि लैदिनु?
20मा।
त्यसमा हुँदैन हौ दिदी। कति अत्याचार गरेर पनि कहाँ हुन्छ यार ट्याक्सीमा।
ल सङ्गीता, म गएँ है।
ल दिदी, ल ल त।
जाऊ, भाइ नि आयो होला।
कस्तो थात्रो थात्रो देखिएको, घाँस फुस भएर हरियो परियो देखिन्थ्यो पहिला पहिला।
अब त ऊ हुने बेला भयो नि, सुक्ने बेला भयो नि।
ठ्याक्क पुतली बजार आयो, त्यहाँबाट माथि उक्लिन नि झ्याउला। नत्र
यहाँसँगको मान्छे थियो होला नि।
त्यो पुतली बजारको थियो क्या,
ए
माथि चौकीसँग गएको भए त केटाहरूले 400-400मै हालिदिन्थे। स्याङ्जाको भाडै हो त्यति त। झ्याउला त्यता जान, पालका नि हुन्छन् फेरि।
अँ त नि।
भयो बाटा यसो मिलाउँदै गर्दै जान्छु, बरु लोकल गर्दै जान्छु, 100 100 भन्दा भनेर आएको।
हजुर, 100 भयो भने चिया खान त हुन्छ मजाले। आउँदाखेरि आएको गएको हाजिरा उठ्यो होला के रे?
ठिकै हो।
अनि अब जाँदा त
उताको गाडीले भन्दा 500 महँगोमा आइयो, त्यति हो।
हजुर।
यता कमै नि अब रिजर्भै आउँदा त 2000 भन्छन् नि त।
अँ त नि बाबु।
म 2500 आएको हो, त्यति हो फरक।
ए बसिराख्नुभन्दा।
10 रुपियाँ 20 रुपियाँ भन्दा त अलि रिस उठ्छ क्या, कमसेकम गाडी हो यसो।
अँ त नि। आफ्नो के गरेर दिने अनुसार अब 100 रुपियाँ भने ल 50 रुपियाँ दिन्छु त नि लैदिनु भने नि ठिकै छ भन्नुहुन्थ्यो के अरे। अब के भन्ने त।
हाइसमा पनि 200-300 त भन्दैन र यहाँबाट। हाइसमा चढ्यो भने 200-300 भन्दैन हाइसमा।
होइन, अब 100 नै हो। बसमा नि 100, हाइसमा नि इबी हो कि इबीमा नि 100 नै हो।
हाइसमा त होइन होला 100।
इबीमा त म त नचढ्ने भन्ने नचढेकै हो, अघि खाली गयो, नचढ्ने भन्ने नचढेको। अहिले यहाँ यस्तो जतासुकै।
व्यवसाय भयो तर भन जस्तो अझै भएन यहाँ।
त चटपट अलिकता टिकटकमा कति आउँछ आउँछ।
ओ टिकटकमा नि आउँछ मान्छेहरू, घुमघाम गर्न पनि आउँछन्।
यहाँ तिमी पहिला के थियो त नि, केही थिएन। हामी अब डर लाग्दो यहाँ हिँड्दा पनि एक्लै हिँड्दा नि डराएर दगुरिन्थ्यो।
केही त थिएन यहाँ, अनि बत्ती सत्ती पनि थिएन।
अनि अहिले हेर्नु न कस्तो भयो।
अब भाइरल अन्टी यहाँ। ल गाइज, this is Naudanda भालु पहाड
अनि यहाँ पारि त भालु नि बनाएछन् नि।
पुत्ला बनाएको। तपाईँको यता चाहिँ घर कि माइत चाहिँ
मेरो माइत बाबु यता।
कति वर्ष भइसक्यो यो बाटो बिग्रेको।
अँ बनाउने होइन नि के अरे।
अब बजेट निकालेर खानै ठिक,
अनि
जनतालाई सुविधा दियो भने त मरिहाल्छ नि। अय्यासी गरेर कहाँ हिँड्न पाउँछ त? ब्रान्डेड ब्रान्डेड रक्सी खान पाउँदैनन्।
अँ त नि। यहाँ नौडाँडा माइत हो, यहाँ पारी मामाको घर हो। यो भिर पहाड सबै हिँडे डुलेको नडुलेको कहीँ छैन यति। यो भिर हामीले सबै टारी यो पारी। यहाँ माथि त एकचोटि खसेर पनि म पछि नि साथीले डोको पनि समाइदिएको, मलाई नि समातिएको, टेकेको नि उक्कियो, समातेको नि उक्किएको।
ल ल ल
ठुलो भाग्यले बाँचेको म। त्यहाँ आएको भए त हड्डी टिप्न पर्थ्यो यहाँ माथिबाट।
खरबारी जस्तो भिड छ कि यता।
पहिला बजार ठुलो, एउटा दाउरो भनेर पाइन्थेन। ए कहाँ हो कहाँ डाँडा काँडा काटेर गए पनि दिनभरि एक डोको दाउरो बनाउन सक्थेन। अहिले हेर्नु त बाटो बाटो दाउरा ग्यास बाले हन्, दाउरा वनमा कुहिए हन्, बाटो बाटो सम्हाले पनि दाउरा कति हो कति हो सुकेको बुट हाँगाहरू देख्दै डर लाग्दो।